साथीहरू, आज पनि म अर्को एउटा धेरै आशिषमय र रमाइलो कथा लिएर आएको छु। अनि यो कथा चाहिँ बाइबलबाट लिएको छु। यो कथाको सुरुवात यसरी हुन्छ साथीहरू, सुनिराख्नुहोला। साह्रै रमाइलो छ र आशिषमय छ र साह्रै अर्थपूर्ण छ र शिक्षाले भरिएको यो कथा छ। एक दिन एकजना व्यक्तिको 100वटा भेडा हुन्छ अरे। 100वटा भनेको चाहिँ 100वटा भनेको नि, कतिले 100 भन्नुहुन्छ, कतिले 100 भन्नुहुन्छ। ओके, 100 भनौँ न, होइन, 100वटा भेडाहरू, 100वटा भेडाहरू हुन्छ। अनि एक दिन चराइरहँदा एक दिन अचानक 1 2 3 4 5 भन्दै गन्दै जान्छ, 100वटा हुँदैन, होइन, कतै पो मिस्टेक भयो कि भन्छ। फेरि 1 2 3 4 फेरि गन्छ, फेरि एउटा भेडा त भेट्दैन। अनि त्यो भेडा हराएपछि गोठालो यति धेरै बेचेन हुन्छ, ल कहाँ गयो गयो त्यो भेडा, होइन हिजोसम्म त थियो, आज कता गयो भनेर ऊ खोज्नतिर लाग्छ। 99 भेडालाई सुरक्षित राखेर एउटा भेडालाई खोज्नतिर ऊ लान्छ। अनि खोज्दै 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 तपाईँ जानुहुन्छ। अनि बाइबलमा बताउँछ त्यो भेडाको गोठालो पनि त्यसरी नै खोज्दै गयो। अन्तमा उसले भेटाउँछ। अनि त्यस पछाडि उसले आफ्नो काँधमा बोकेर ल्याउँछ। अनि त्यहाँ भनेको छ एउटा भेडा हराएको थियो अनि आज गोठालो खुसी भएको छ। बाइबलले बताउँछ त्यसको अन्त, कथाको अन्तमा भनेको छ परमेश्वरको पुत्र येशू ख्रीष्ट पनि यस संसारमा हराएकालाई खोज्नका लागि आउनु भएको। आदरणीय साथी, यो संसार आज हराएको छैन र? यो संसारको स्थिति मानिसहरू हराएको स्थितिमा छैन र? मानिसहरू साँचो ईश्वरको खोजीमा कता कता जाँदैछन्, यी हराएको होइनन् र? आज संसारमा मानिसहरू कति लथालिङ्गै होइन, कति बर्बाद भएर मान्छेहरू एक्लै जिरहेका छन्, डिप्रेसनको शिकारमा छन्, आत्महत्या गर्दैछन्, युवा पुस्ताहरू कुलतमा फसेर दुर्व्यसनमा जिन्दगी बिताइरहेका छन्। संसार हराएको छ साथीहरू। तर तपाईँलाई थाहा छ, जसरी यो एउटा भेडा हराएर खोज्दै आयो नि गोठालो, त्यसरी नै येशू ख्रीष्ट तपाईँलाई खोज्दै हुनुहुन्छ, तपाईँलाई खोज्दै हुनुहुन्छ। सुन्दै हुनुहुन्छ नि? येशू ख्रीष्ट तपाईँको निम्ति असल गोठालो हुनुहुन्छ। येशू ख्रीष्ट हाम्रो निम्ति असल गोठालो हुनुहुन्छ। उहाँ असल गोठालो हुनुभएको कारणले गर्दाखेरि उहाँको इच्छा छ संसारमा कोही पनि नहराओस् परमेश्वरबाट, परमेश्वरदेखि टाढो कोही पनि नहोस्, परमेश्वरसँगै रहिरहोस् भन्ने येशू ख्रीष्टको इच्छा हो। त्यसरी यस संसारमा गोठालो बनेर आउनुभयो। अनि बाइबलले भन्दछ कि येशू ख्रीष्ट असल गोठालो हुनुहुन्छ। गोठालोले के गर्छ? चराउँछ राम्रो ठाउँमा। गोठालोले के गर्छ? हरियो खर्कमा चराउँछ, सुखचैनको पानीतिर लैजान्छ, राम्रो ठाउँमा चराउँछ। तपाईँ आफै गोठाला गर्नुभयो भने त्यसै गर्नुहुन्छ तपाईँको भेडा बाख्राको लागि। हो, ख्रीष्ट येशूले ठ्याक्कै त्यसै गर्नुभयो। आज हामी हराएको व्यक्तिलाई खोज्न र उद्धार गर्नका लागि आउनुभएको। Thank you साथीहरू, God bless you.